सम्पूर्णमा नमस्ते नमस्कार। म बबाल कार्की जनता तक खबरमा स्वागत छ। आजको मुख्य र अत्यन्तै दुःखद खबरसँग जोडेको छु। दुःखद खबर रहेको छ। मैले 2 दिन अगाडि एउटा दुःखद खबर तपाईहरु सामु पेश गरेको थिएँ, जुन खबर बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 2 नम्बर कोल्टीका अशोक रेग्मी भारतको मुम्बईमा पछिल्लो 5.5 महिनादेखि बेपत्ता भएका थिए र उहाँको लास भेटिसकेको छ भन्ने जानकारी दिएको थिएँ र आज उहाँको अन्तिम दाह संस्कार हुँदैछ। अन्तिम दाह संस्कार पनि कुन ठाउँमा हुँदैछ भन्ने विशेष जानकारीको लागि मैले यो छोटो भिडियो बनाएको छु। उहाँहरूको आफन्त सम्पूर्ण नेपाली दाजुभाइ प्रवासमा बसेका दिदीबहिनीको फुर्सद छ भने आज विशेष गरेर हाम्रो करिबन 3 देखि 4 बजेको समयमा यहाँ मुम्बईको कासार ओडौली ठाना घोडबन्दर रोड वेस्टमा कासार ओडौलीमा हुँदैछ अन्तिम दाह संस्कार र अहिले केही साथीहरू हस्पिटलमा उहाँको लास बुझ्नको लागि जानुभएको छ भने हाम्रो यो मुम्बईको ठाना कासार ओडौलीमा चाहिँ अन्तिम दाह संस्कार हुने भएकोले प्रवासमा बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै आज उहाँको अन्तिम दाह संस्कारमा आफ्नो उपस्थिति देखाएर चाहिँ उहाँको दाह संस्कारको लागि भने आफ्ना समयलाई पनि केही थप राखेर पनि आफ्नो काम बिजी व्यस्ततालाई थप राखेर पनि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। विशेष गरेर प्रवासमा पछिल्लो चरणमा यस्ता दुःखद घटनाहरू धेरै भइरहेका छन् र हामीले आफ्नो समय नपाएर पनि कतिपय मान्छेका मलामी हुन सकेका हुँदैनन्। तर यो अत्यन्तै रोचक र दुःखद खबर हुनको कारणले गर्दा करिबन 5.5 महिनादेखि बेपत्ता भएको लास भर्खरै भेटिएको छ। त्यो एकदमै रोचक र दुःखद खबर छ। त्यस खबरको लागि पनि मैले बारम्बार तपाईँहरूलाई चाहिँ विशेष जानकारी दिने गरेको छु र यो जानकारीको लागि तपाईँहरूले आफ्नो समय मिलाएर एकैछिन मोबाइल खोलेर हेरिदिनु होला। र आज ठानाको कासार ओडौलीमा उहाँको अन्तिम दाह संस्कार हुँदैछ र यो उहाँको आफन्तप्रति पनि विशेष जानकारी रहेको छ भने प्रवासमा बसेका केही मुम्बईको अनेकौँ सहरमा बसेका दाजुभाइ दिदीबहिनीले पनि विशेष टाइम मिलाएर चाहिँ करिबन 3 देखि 4 देखि 5 बजेको बिचमा उहाँलाई चाहिँ यहाँ कासार ओडौलीमा पुगाउँदै हुनुहुन्छ। उहाँहरूको जतिजना पनि आफन्त हुनुहुन्छ सबैजनालाई विशेष गरेर धैर्य धारणाको कामना व्यक्त गर्दै र यो अन्तिम दाह संस्कारमा जुन एउटा लावारिस लास भएको थियो त्यो लावारिस लासको आज भने हामी अन्तिम दाह संस्कारपछि जानेछौँ र त्यो दाह संस्कारको लागि तपाईँ सम्पूर्ण प्रवासमा बसेका दाजुभाइ दिदीबहिनीलाई विशेष जानकारीको लागि म बबाल कार्कीको आवाजसँग छोटो भिडियो बनाएको छु। यो भिडियो सक्दो सेयर गरेर आफ्नो उपस्थिति छिटोभन्दा छिटो दिइदिनु होला। र हामीले मुलनमा गर्ने भनेका थियौँ तर उहाँको ज्यादा आफन्त कासार ओडौलीमा भएको कारणले गर्दा यो आज कासार ओडौलीमा अन्तिम दाह संस्कार हुने भएको छ। प्रवासमा बसेका दिदीबहिनी दाजुभाइले सम्पूर्णले विशेष गरेर कासार ओडौलीका दाजुभाइ दिदीबहिनीले सबैजनाले हातेमालो गरेर आफ्नो तर्फबाट जति पनि सक्दो सहयोग गरेर चाहिँ उहाँको पैसा पनि जुटाउनु भएको छ। त्यो जानकारी पनि दिन चाहन्छु र हामीले केही पैसा जहाँ जम्मा गरिसकेपछि आज उहाँको आफन्तहरू अहिले हस्पिटलमा लास लिनको लागि गइसक्नु भएको छ। यो जानकारी तपाईँ माझ पुगाउँदै म अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। फेरि भने नेक्स्ट भिडियोमा यस्तै दुःखदका खबर र केही समस्याहरूका खबर ल्याएर आउनेछु। बाजुरा जिल्लाको विशेष बबाल कार्कीको आवाजसँगै प्रवासको बसाइ। धन्यवाद।